यो निर्वाचनबाट एउटा कुरा चाहिँ के स्पष्ट भयो भने अब नेपाली जनताहरू जात, धर्म वा वर्गको नाममा विभाजित हुन चाहँदैनन्। यदि कुनै राजनीतिक दलले धर्म, जात वा वर्गको एजेन्डा बनाएर राजनीति गर्न खोज्छ भने त्यस्तो दलहरूलाई जनताले निर्वाचनबाट घरको धुलो जस्तै बढालेर फ्याँकिदिने रहेछन्। शिक्षाको कमीले गर्दा नेपालमा अझ खास गरिकन मधेसमा बेला बेलामा जात र धर्मको नाममा द्वन्द्वहरू भइरहन्छ। अनि यही सानातिना द्वन्द्वको मौकाको फाइदा उठाउँदै र भाजपाको सिको गर्दै मधेसमा च्याउसरी उम्रेका दलहरूले विगत दशकौंदेखि आफ्नो राजनीतिक रोटी सेक्दै आइरहेका छन्। टोलैपिच्छे एउटा एउटा दल बनाउने, हरेक दलले आफूलाई मधेसको मसिहा हो भनेर घोषणा गर्ने, हामी मधेसीलाई यी पहाडियाहरूले हेप्छन्, त्यसैले अब हामी एकजुट हुनुपर्छ, योपालि हामीलाई भोट दिनुहोस्, हामी गर्छौँ मधेसको उद्धार भन्ने। अनि चुनावको बेला आएपछि बिचरा ती गरिब र सोझा जनताहरूलाई भए नभएको प्रलोभन देखाएर भोट माग्ने, तर जितेर आइसकेपछि मधेस र मधेसी जनताको पक्षमा काम गर्नुको साटो खालि मन्त्रीको कुर्सी मात्रै ताक्ने। केही दिन अगाडि मात्रै रातो पार्टीमा एउटा समाचार प्रकाशित भएको थियो जसमा भनिएको थियो शरद सिंह भण्डारी भन्ने व्यक्ति 19 पटक मन्त्री बने, तर उनकै घर अगाडिको बाटो पिच छैन, उनकै क्षेत्रमा गतिलो अस्पताल छैन। यहाँ कुरा भण्डारीको मात्रै होइन, प्रायः जसो मधेसवादी दलहरूको सेम यही खाले प्याटर्न देखिन्छ। चुनावमा 2-4 सिट जितेर आउने अनि काङ्ग्रेस, एमाले र माओवादीको सरकार बनाउँदै गर्दा जति बेला त्यो 2-4 सिटको आवश्यकता पर्छ ठ्याक्कै उति बेला मौकामा चौका हान्ने भने जस्तै एउटा न एउटा मन्त्रालय लिने अनि सरकारमा जाने, तर जनताको हितमा काम भने फिट्टो नगर्ने। यही प्याटर्नलाई दोहोऱ्याएको दोहोऱ्याएकै गरेर सधैँ खालि आफू र आफ्नो दलको मात्रै उन्नति गरिरहेका सबै मधेसवादी दलहरूलाई यसपालि मधेसी जनताले गजबले सबक सिकाइदिएका छन्। प्रतिनिधि सभातर्फ मधेसमा जम्मा 32वटा सिट छ अनि यो चुनावमा 32वटै सिटमा एउटा पनि मधेसवादी दल छैन, यानि कि यो पटक मधेसबाट मधेसवादी दलको पत्ता साफ भएको छ। यही नतिजाबाट स्पष्ट के थाहा हुन्छ भने अब मधेसी जनता साँच्चै सचेत भइसकेका छन्। तर यसो भन्दै गर्दाखेरि सबै मधेसवादी दलहरूलाई खतम हो भन्न खोजिएको पनि होइन, किनकि धेरै दलले मधेस आन्दोलनमा ठुलो योगदान गरेको छ, मधेसी जनताको हकहितको लागि निरन्तर लडिरहेको पनि छ। तर समग्रमा हेर्नुपर्दा सिङ्गो मधेसको समस्यालाई खालि भोट बैंक मात्रै बनाउने अनि जति पटक जितेर गए पनि समाधान दिन नसक्ने यी दलहरूलाई कुनै न कुनै पटक त रोक्नै पर्ने थियो, जुन यो पालि सम्भव भएको छ। खैर, अहिलेसम्म मधेसवादी दलहरूमा जसपा नेपालले समानुपातिकतर्फ 62,513 र जनमतले 26,218 मत प्राप्त गरेको छ। यो विद्रोहको लागि मधेसी जनतालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब मधेसबाट निर्वाचित 32जना सांसदहरूलाई हामी अहिलेदेखि नै सचेत गराउन चाहन्छौँ। मधेसमा साँच्चै समस्याको चाङ छ, शिक्षाको अभाव छ, गरिबीले चरम सीमा नागेको छ। कति ठाउँमा त अझै पनि मधेसी भन्ने बित्तिकै सीमा पारीको हो कि के हो भन्ने जस्तो भाष्य बनाइन्छ। उर्वर भूमि छ तर किसानले कहिले सरकार भएको महसुस गर्न पाएको छैन। प्रायःजसो हरेक पर्वमा हिन्दू र मुस्लिम भन्दै आफ्नै दाजुभाइ मारपिट गरेको घटना हामीले सुनिरहेका हुन्छौँ। अब यी तमाम समस्याहरूलाई आगामी 5 वर्षभित्र निराकरण गरेर मधेसी जनताले यो पटक देखाएको चेतना र यो विद्रोहलाई सही प्रमाणित गर्ने जिम्मा सिङ्गो रासोपा र खास गरिकन यहाँबाट निर्वाचित 32 जना सांसदहरूको। हिमाल पहाड तराई कोही छैन पराई भन्ने यो नारालाई अब साँच्चै वास्तविकतामा बदल्ने जिम्मा रासोपाको। खैर, यतिको चेत देखाउँदै मतदान मार्फत विद्रोह गर्नुहुने सम्पूर्ण मधेसी जनताहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै सम्पूर्ण मधेसवादी दलहरूलाई पनि अब यो घटनाबाट पाठ सिकेर घोषणापत्र र भाषणहरू मात्रै होइन, अब साँच्चै मधेसी जनताको हितमा काम गर्ने गरी सुध्रिनु पर्यो, होइन भने यो पटक जस्तै हरेक निर्वाचनमा सकिँदै सकिँदै जानु पर्यो।